भन्छु क्या, कुल बहिनी दाजुले त हाम्रो सानो होस्टर भनेर लिँदै लिँदैन आजकल त। मैले कस्तो इन्भाइट गर्छु, एक्सेप्ट नै गर्नु।
यता सुन, तिमीलाई एउटा कुरा भन्छु, तिमीले मलाई माया गर्छौ कि गर्दैनौ?
कति माया गरेर तपाईँलाई बोलाउँछ, तपाईँले ढिक्लाई हान्नुहुन्छ।
तिमीले आइडीमा फलो गरेको रहन्छौ त अनि मलाई यो आइडीमा
ए यो आइडीमा तपाईँले एन्ड फलो गर्नुभयो होला नि फेरि।
जान्यो जान्यो, अनफलो गरेको भए तिमीहरूमा देखाउँथेन।
मैले कति फलो गरिरहेको छु तपाईँको आइडी सबैलाई।
यो अर्को आइडी हो, त्यही भएर हो। यहाँ माथि
यार गाइस।
भयो, मेरो मुटु यस्तो भ्याट्याक भ्याट्याक दुखो कि तपाईँले यस्तो तिजको दिनमा एकछिन तिजको यहाँ सुन्नु न, तिजको दिनमा मैले यस्तो व्रत बसेको थिएँ तपाईँको लागि, सिन्दुर पोतै चुरा लाएर तिम्रो लागि तिम्रो हातको खुट्टाको पानी खानलाई बसिराखेको थिएँ, तिमी आएनौ।
बिस्तारै बिस्तारै मुटु नै निस्केला जस्तो गरेर भाइ, मुटु मुखमा आउला है, मुटु मुखमा आउला, मुटु मुखमा आउला। रोहिणी बिस्तारै बिस्तारै भट्याक भट्याक भएर मुखै
होइन तामाङनी, मैले सारी रातो सारी चुरा सिन्दुर पोतै लाएकी थिइनँ, तँसँग म आएको थिएँ होइन? ओ तामाङनी होइन,
डन। के हो तिमी यार?
यो तामाङनी त है राम्रो केटो देख्नै नआउने, सबैलाई रोएर बताइदिने यसले त। सोनु दी होइन कि होइन त भन्नु त, त्यस दिन म सिन्दुर पोतै चुरा लाएको थिइनँ, सारी रातो
हो।
सारी लाएर उसको लागि व्रत बसे।
म आज रातो सारी कुल बुवाईको लागि लगाएको भन्दै थियो।
ए ठिक छ ठिक।
तपाईँले मलाई एक्सेप्ट गर्नु भएन त्यो दिन।
सानो सुन, यता सुन रोहिणी, यता सुन। त्यो दिन केही न केही भएको थियो होला, त्यो दिन मैले कतै न कतै केही गरिरहेको थियो होला, नत्र म किन एक्सेप्ट गर्थेन तिमीलाई भन त।
अनि तपाईँ अर्को दिनमा मैले पहिलो लुगा लगाएको थिएँ, तपाईँले पनि पहिलो लुगा लगाएर मेरो लाइफमा आएर हेर्नुभएको थियो। अस्मिता दिदीसँग, तपाईँको दिदीसँग छेउमा आएर हेर्नु।
मेरो बर्थडे होइन गाइस।
अनि किन मलाई राम्री छेउ किन नभनेको त, एकछिन बस्नु पर्थ्यो नि।
अनि भिडियो हाल्दाखेरि मेरो नामै नगरिकन हाल्छौ भने
डनको पारा।
भोलिबाट चाहिँ म अब बाहिर जान्छु, कता कता जान्छु, तपाईँको नामलाई ट्याग गरेर नै चढाउनु पर्यो अब चाहिँ बुढोको नाम।
म जान्छु। यस्तो यस्तो मन दुखाएर मलाई यहाँ बस्नु छैन। मेरो मनलाई छिया छिया पारेर मलाई यहाँ बस्नु
पख न तिमी कहाँ?
ए, मैले तँलाई ह्याप्पी बर्थडे भनेको छु, धेरै नाटक नगर होइन।
छैन।
केटा राम्रो त देख्नै नआउने सर्लक्कै।
ह्याप्पी बर्थडे सुन, ह्याप्पी बर्थडे त भनिस् भनिस् ठिकै छ, ह्याप्पी बर्थडे भनिस् ठिकै छ, म thank you भन्छु त्यसको लागि।
ओइ रोहनी, हामी दुईजनालाई नि बोल्ने टाइम then. एक्लै बोलेको बोलै बोलेको बोले बोलेको, हामीलाई नि बोल्नु दे, हेलो हाई भन्नु दे।
तर ह्याप्पी बर्थडे भन्यो भन्दैमा अनि दिदीको पोइ खोज्ने हो? हाँ?
तँलाई शरम लाग्दैन अर्काको पोइ खोज्नलाई?
हेलो सोनु,
तँलाई आइज तेरो कपाल भुतालिदिन्छ आएर।
कुलबाई गएको मेरो मन दुख्यो।
ओइ डन,
नजाऊ
नौटङ्की सोध्नु।
साना साना म गयो आज, मेरो लास्टै मन दुख्यो कसम।
सोनु, न डन डन प्लिज, के नजाउ न अहिले। किन भाइ तिमीलाई के भयो?
म गएको साना, म साना गएको म।
ज्यादा नाटक नगर न तिमी चाहिँ फेरि।
कुलमाले मलाई सानो सानो यहाँ सुन न, कस्तो मजाले आजकल त मलाई भुल्नुभयो त्यो नामले, कस्तो बोलाउनु भयो त सानो भनेर। आज त मलाई रोहिणी
बिस्तारी बिस्तारी, यहाँबाट सिगा नि देखिरहेको छ, पुछ।
ल
तामाङनीको एटिट्युड त्यस्तै छ क्या यो।
एटिट्युड
अनि बोल्नु दिएन त अरूलाई पनि, तँ आऊ बोलेको बोले बोलेको बोले।
मैले ह्याप्पी बर्थडे भएर गाना गाएर नाचेर आइदिएको उसँग म
बोलाउ यार, बिचरा मलाई त माया लाग्यो यार।
बोला त रोहनी।
फेरि बोलाउनु, फेरि तपाईँ पनि निस्किनुहुन्छ होला, ऊ निस्केर फेरि
म निस्किँदैन निस्किँदैन, बोलाउ यार।
के सर त्यस्तो चाहिँ नगर्न हो त्यहाँ। छा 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 छा।
होइन डन के हो, घमण्ड देखाएको कि?
यस्तो मलाई जेसुकै गर, मलाई बोलाएर चाहिँ मन नदुखा।
हाँ?
ल ल ल, ए, बोल्न दियो, बोल्न दे ल, दुईजना कुरा भयो।
भेनाजु भन, भेनाजु भन।
इस भन्छ, इस भन्छ, तिमीहरूको घरका राख राख भेनाजुरे। तँलाई त जे पायो त्यही केटालाई मन पराइहाल्ने, प्रपोज गर्ने हाल्ने होइन। म मन पराएको केटा यसले सबै लिन्छ क्या। हेर न मेरो बुढो, सुन त, यसले मेरो केटा सबै पछि पछि लागेर सबै लिन आँटेको छ।
साना कुलु साना, मेरो फर्स्ट सेकेन्ड थर्ड सबै भने पनि तपाईँ नै हो। यो गुन्द्रुक मुखेको, यो भैँसी मुखेको अनुहार पनि नहेर उतापट्टि, बुझ्यौ?
ल ल ल, मेरो दिदीको लागि
यो भनेको नि सबै केटाहरूलाई फसाउँदै हिँड्ने मान्छे हो।
भैँसी मुखे चाहिँ कसलाई भनेको तिमीले?
ल ल, बहिनीको सौदा आएर भन, म छोडिदिन्छु।
कसलाई भनेको भैँसी मुखे चाहिँ?
बहिनीको सौदा आएर भन, म छोडिदिन्छु।
भैँसी मुखे भनेको चाहिँ कसलाई हो भन त?
हजुर ल,
उयो रोहनीलाई नै भनेको।
ए
बहिनीको सौदा आएर बनाउँछिस्, अँ गर, म छोडिदिन्छु, मेरो म डिपोज गरिदिन्छु, ओके? डिपोज दिइदिन्छु, ओके?
कुल बुवाईलाई सोध्दैछ भनिदिनु रे कान्छा।
कान्छा दाई एकदम माया छ, माया छ है। सोनु,
हाम्रो दाजु हो नि फेरि कान्छा दादा त।
हजुर।
सोनुतिर पो
म सोनु र रोहनीको दाजु हो, होइन सोनुको त दाजु होइन, मेरो चाहिँ दाजु हो।
अब तिमीहरू पनि दुईजना यस्तो गरेर मुख लट्काएर बस्नु भनेपछि चाहिँ म के गरेर बस्नु भन त?
गेम स्टार्ट गर्नु सोनी दिदी र म, अनि तिमीहरू बुढा बुढी बस। के गरिराख्ने अब? मेरो लागि पोइ ए तामाङ यहाँ छु, मेरो लागि पोइ, मेरो जवानमा पोइरू कसरी मङ मङ यस्तो नाकले सुँग्दै सुँग्दै आउँछन् क्या पोइरू, फिकर गर्नु पर्दैन।
कुलु बेबी साना, यसको कुरै नसुन्नु, म्युट हान्नु नि यसलाई।
ल हान त।
बरु भन्नु न, बरु भन्नु न, आज खाना खानुभयो?
सुन त, खाना त खाएँ कि मैले म्युटै हानेको छु, त्यही पनि आवाज अहिलेसम्म पनि सुनिरहेको छ। हेर नि त्यहाँ कति बेसरी बोल्छ।
त्यो त अर्को मोबाइल होला, अफ गरिदिनु न।
ओके ओके, त्यस्तो भए चाहिँ म जानु
खाना खानुभयो?
नजाउ न,
ओइ मल्ल बुकुवा कसले गरेको छ लौ?
गाउँमा तुलो लाई लौ नि, आऊ गाउँमा लो
यिनीहरू चाहिँ के हो जाटा नाटक हो, एउटा रिसाएर जान्छ एउटा रिसाएर।
कस्तो रिस मात्रै छ यार, टाउको नाकमा रिस नल्याउ न, रमाइलो गर न, फन तरिकाले ल्याउ न, नरिसाउ न भनेको। राम्रै देखेर भर आएको छु त। अहिले तिमी लाइभमा बस्नु भने त कसले
तपाईँको लागि अनि उतोलाई तामाङलाई बुढी नभन्ने नि, बहिनी भन्ने।
यहाँ छोरा मान्छे राजाले 10 जना बुढी बिहे गर्नुहुन्छ, उसले सबलाई बिहे गर्छ।
म त के गरौँ?
खुस अब गेम खेल्नु।
नाइ, मलाई त त्यो राजा चाहिएन, मलाई त यही केटो चाहिन्छ। त्यो त राजा होइन नि, कुलबुवाई त मेरो राजा हो, मेरो मात्रै राजा।
तैँले उसलाई मन परेपछि एडजस्ट गर्नु सिक्नुपर्छ, डनलाई नि एक्सेप्ट गर।
नाइ नाइ नाइ, यस्तो किन? ए एकजनालाई दुईजनालाई बाहिर खान मिल्दैन क्या।
अनि तेरो त मिस्टर तामाङ छैन स्वामीजी।
ओए
मेरो दाजु, मेरो दाजु। ल गेम स्टार्ट गर न, कति कति कराएका हो ल्याम ल्याम गर्दै।
डन डन डन,
हजुर
तिमीले खानासाना खायौ?
खायो। हजुरले खानुभयो?
म खाएर बस्छु।
ए मेरोमा त छैन गाइस, सबैले मलाई डबल ट्याप गरौँ ल।
अनि आज के के गर्नुभयो, कता कता जानुभयो?
म के गर्नु भाइ, दिनभरि खाना खाएँ बसेँ, तिमीलाई गरेँ, फेरि खाना खाएँ बसेँ।
एभ्री वान जो गर्छ हो। एभ्री वान
आज हजुरको बर्थडे हो?
आज मेरो बर्थडे हो।
हो? Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you मेरो कुलु बेबी साना।
गाइस, सबैले मिलेर double tap, guys, सबैले मिलेर double tap.
यो रोहिणीको आवाज त म्युट गरेर पनि अझै पनि आइरहेको छ कि भनेको मजा तर
गर्नु न, उताको सुन्नु नसुन्नु।
तपाईँले भन्दै हुनुहुन्छ म्युट गरेको छ भनेर, कस्तो बाबु।
Thank you Salty.
होइन नि त्यस्तो
Happy birthday to you.
हामीलाई पनि के हामीले त बोल्ने चान्स नै पाउँदैन क्या हो।
Happy birthday to you.
होइन। रोहिणी सुन,
Happy birthday, happy birthday, happy birthday to you, cool boy.
भयो भयो, म सुन्दिनँ, तपाईँहरू मात्रै सुन्नु। तपाईँ मैले कस्तो गरेर यस्तो बोलाएको तपाईँहरूसँग, तपाईँहरूले हामीलाई म्युट नै गर्नुभएको छ।
ताली।
म्युट गरेको छुइनँ के, म्युट गरेर तिम्रो आवाज सुनिरहेको छु त।
हाम्रो पनि यस्तो, हाम्रो त सानो होस् हो, हाम्रोसँग कसरी बोल्न मन लाग्छ ठुलो होसलाई, सेलिब्रेटीहरूलाई।
हेर्नुहोस्, तेरो यही बिहेभले गर्दा उसले अर्कैचोटि तँलाई इग्नोर गरेको कारण यही हो। किन किच
एक्ज्याक्टली, तँ
समाउनु तपाईँ
किच किच किच।
कति अन्डरस्ट्यान्डिङ मान्छे सोनु, तिमी चाहिँ कति अन्डरस्ट्यान्डेबल मान्छे हो यार।
लावी गाउँमा नियर गा तुरा गाउँमा हे सपना पोलाई मट, सपना पोलाई मट लौ न गाउँमा तुरा गाउँमा गाउँमा नि एङ्गा वता हिम प्याउँ रामा नि न्याङा ला फुसाउँ गाउँमा।
कुन भाषा तामाङ?
अहिले मैले भन्नु थालेँ भने फेरि हो।
कुन भाषा?
कुलु बेबी साना, यता सुन्नु न।
गाइस।
जे।